हामीले यो गठबन्धनको सन्दर्भमा धेरै भ्रम सिर्जना भइराखेको छ। यो भ्रम नपर्नका निम्ति पनि सबै अहिले यो कार्यकर्ता भेला पनि यो उद्देश्यको बारेमा प्रकाश पार्नको निम्ति हो र यसलाई यति धेरै कार्यकर्ता, यति धेरै नेता जम्मा पारेर प्रकाश पारिसकेपछि हामी पक्कै पनि गठबन्धनलाई चुनौती दिनको निम्ति भिन्न खालको भ्रम छरेर आइराखेको छ। त्यो भ्रमलाई चिर्दै गठबन्धनलाई हामीले माथि उकास्न जरुरी छ र मतको भार हेऱ्यौँ भने अहिले हामी धेरै अगाडि छ, हामीले देखेकै कुरा हो। यसलाई घमण्ड गर्नु हुँदैन, केपी ओली जस्तै हुनसक्छ र हामीले आफ्नो कार्य, आफ्नो चाहिँ काम कर्तव्यलाई चाहिँ पालना गरेर जान जरुरी छ। र अहिले हामीले वडासम्म पनि कमिटी बनाएर गठबन्धन अगाडि बढाउनु छ र एउटा मत पनि दायाँ बायाँ नगरिकन यो गठबन्धनलाई जिताउनु छ। यो गठबन्धन नजित्ने हो भने तपाईँहरूको बिचमा हामी सबैलाई थाहा भएको कुरा हो, सामाजिक सञ्जालमा आइराख्ने कुरा के हो भने भोलि राष्ट्रपति चयनको बेला, उपराष्ट्रपति गठन चयनको बेला, प्रधानमन्त्री हामीले गठबन्धन भइसकेपछि यो गठबन्धनलाई अझ अगाडिसम्म यो देशको समृद्धिको लागि, यो देशको संविधान रक्षाको लागि नै, आर्थिक विकासको लागि नै यो गठबन्धन हो। यो गठबन्धनको सरकार बन्नेछ। गठबन्धनको सरकार बनिराख्दाखेरि हामी सबैलाई थाहा भएको विषय हो। एकजना मात्रै सांसद नपुग्दाखेरिको अवस्थामा कस्तो स्थिति आउन सक्छ। अनि प्रदेशको मुख्यमन्त्रीको दावेदार यहीँ हुनुहुन्छ, अनि उहाँ प्रदेशको एकजना पनि सदस्य नपुग्दाखेरिको अवस्थामा हामीले गण्डकी प्रदेशको सूचनामा हामीले सुन्दाखेरि सामाजिक सञ्जालमा अर्कै सुनिराखेको थियो। कतिपय एकजना सांसद बिरामी भयो भनेर उहाँ हस्पिटलमा भर्ना गरेर सिग्नेचर गर्न नआउँदाखेरिको आपद विपद कत्रो ठुला थियो। भोलि यो नपर्न सक्ला भन्ने छैन। त्यसो भएको हुनाले हामीले यो सबै कुरालाई ध्यान दिनुपर्छ। चित्त नबुझेको हुनसक्छ, चित्त त कसलाई अहिले कति कति धेरै सबै पार्टीमा कति धेरै उम्मेदवारको प्रस्ताव थियो, पाउने बेलामा त एउटा एउटाले पाउने नै हो, अरूले त पाउँदैन, अरू त चित्त दुखेकै छ। भए पनि समाजमा राजनीतिमा जिम्मेवार व्यक्तित्वहरूले हामीले सहन पर्ने कुरा हो। र अब अहिले अर्को पार्टीभित्र स्थानीय तहको निर्वाचनमा अलिअलि अलिअलि हामीसँग तिक्तता हुन सक्छ, तर तिक्तताको बीचबाट हामीले परिणाम हेऱ्यौँ भने मकवानपुर जिल्लामा हामीले गर्व गर्नुपर्छ, गर्व गर्नुपर्छ। अनि हामी इमान्दार हुँदाखेरि हामीले चाहँदाखेरि हुने रहेछ भन्ने कुरा प्रमाणित भएको छ। त्यो प्रमाणितलाई अहिले पनि यो गठबन्धनलाई हामीले प्रमाणित गराउन जरुरी छ र यो मङ्सिर 4 को चुनावलाई हामीले सफल बनाउनु पर्छ। र अलिअलि कतै कुना कन्त्रातिर मलाई भोट नहालेको कारण मलाई अलिकति भोट थपिदिएको भए जितेको म अवस्थामा मलाई यसो भयो, यो अब यसलाई थाती राखौँ, अब यसलाई थाती राखौँ। एउटा कुरा चाहिँ के हो भने तपाईँहरूको बिचमा मैले भन्नै पर्छ, यो देशमा कहीँ पनि गठबन्धन भइराखेको स्थिति थिएन। नेपाली काङ्ग्रेस र माओवादीको बिचमा 74को स्थानीय तहको निर्वाचनमा उहाँ अहिले यहाँ अगाडि हुनुहुन्छ। जति बेला इन्द्रबहादुर बानिया यो जिल्लाको काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो, हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादीको जिल्ला इन्चार्ज म थियो र हाम्रो छिन्तु पुलामी प्रेमबहादुर पुलामी अध्यक्ष हुनुहुन्थ्यो र हामी तिनजना बसेर अहिले हामीले एउटा चाहिँ सन्देश दिउँ न त, अहिले जब दबदबा छ, जसको घमण्ड छ, त्यो घमण्डलाई तोडिदिउँ। अहिले जहाँ सक्छ अन्तिम दिनमा आज हामीले चाहिँ मकवानपुर जिल्लामा हामीले एउटा के भन्छ त्याग गरौँ, ल जे भनौँ यसलाई गरौँ भनिसकेपछि हामीले त्यति बेला मनहरीमा गठबन्धन, गाउँपालिका स्तरीय गठबन्धन, अनि उपमहानगरपालिकामा गठबन्धन, भीमबेदीमा गठबन्धन, थाहा नगरपालिकामा गठबन्धन, जति बेलाको गठबन्धन त्यति बेलाको गठबन्धन सबभन्दा राम्रोसँग सफल भएको, सबभन्दा राम्रोसँग चाहिँ गठबन्धन प्रमाणित गरेको चाहिँ थाहा नगरपालिका हो। अनि हामीले अन्त ठाउँमा चाहिँ हाम्रो भोट नपुगेर हो कि अरू के भएर हो कि हामीले अलिअलि पीडा र समीक्षा थियो। अझ चाहिँ मनरीमा हामीले गरेको गठबन्धन नमान्दाखेरि जहाँ जुन उद्देश्यले गठबन्धन गर्यो त्यो गठबन्धन चाहिँ नेतृत्वको कुरा नमान्दाखेरि हामीले जारी गरेको पत्रलाई नमान्दाखेरि काङ्ग्रेस पनि हार्यो अनि माओवादी पनि हार्यो, दुइटै हार्यो। अनि यस्तो यस्तो अवस्थाबाट हामी यहाँ गुज्रेर आएको हो। अघि नै पनि भन्नुभयो, माओवादी जब सङ्घ र प्रदेशको चुनावमा यो नेपालमा जनताको चाहना भावना जे भनौँ त्यसलाई स्थिर सरकार समृद्धितिर लैजान, यो संविधानलाई दह्रो ढङ्गले कार्यान्वयन गर्न, समाजवादी उन्मुख राज्य व्यवस्थालाई व्यवस्थित गरेर लैजान भन्ने जुन संविधानमा लेखेको अनुसारको अगाडि बढ्दै जाँदा सहकार्य भयो, वाम गठबन्धन भयो, हामीले परिकल्पना गरेको जस्तो केही पनि भएन। नभइसकेपछि नभएको कुरा, घमण्डको कुरा अहिले भन्नुहोला, अझ हामीभन्दा पनि नजिकबाट धेरै वर्षसम्म, लामो वर्षसम्म सङ्घर्ष गर्दै आउनु भएको हाम्रो अगाडि हुनुहुन्छ प्रतिनिधि सभाको उम्मेदवार, उहाँले व्याख्या गर्नुहुनेछ, मैले व्याख्या गर्दा नपुग्न सक्छ। हामीले त विश्वास मात्रै गरे हो, थोरै विश्वास गरेर हो त यो समाजलाई परिवर्तनतिर लैजाउँ, यो संविधानलाई दिगो ढङ्गले चाहिँ कार्यान्वयनमा लैजाउँ भन्ने मात्रै उद्देश्य थियो। तर घमण्डले आफै सिद्धिँदो रहेछ भन्ने कुरा चाहिँ अहिले प्रमाणित भएको छ। यो गठबन्धन कति दिगो छ भन्ने कुरा हामीलाई कति चाहिँ सजिलो भएको छ, सक्षम भएको छ। यो गठबन्धन चाहिँ दिगो गठबन्धन हो, यो गठबन्धन चाहिँ राम्रो गठबन्धन हो भन्ने कुरा प्रमाणित त अहिले भएको छ नि। अब यस्तै गठबन्धन अहिलेको लागि मात्र होइन, भोलि राज्य व्यवस्था सञ्चालन गर्नको लागि पनि यो गठबन्धन हो। यसैको लागि हामीले धेरैभन्दा धेरै, धेरैभन्दा धेरै मत हालेर, अहिले हामी मतभार धेरै छ, धेरै तलमाथि छ, तर छ भनेर मात्रै भएन, यो अगुवा कार्यकर्ता सबैजना क्लियर भएर गएर अहिले चाहिँ हामीले चाहेको जस्तो, हामीले सोचेको जस्तो अनि गठबन्धनको सरकार सञ्चालन गरेर संविधानलाई रक्षा गरेर अनि त्यसपछि आर्थिक वृद्धि दर बढाएर समाजमा चाहेको जस्तो विकास निर्माणलाई अगाडि बढाउन सक्ने सम्भावना यही गठबन्धनलाई जिताउँदाखेरि मात्रै सम्भावना छ। होइन भने अहिले धेरै धेरै सानो सानो कुरा, राजनीतिक कुरा छैन, उद्देश्यको कुरा पनि छैन, लक्ष्यको कुरा पनि छैन, पुरानो र चाहिँ के भन्छ नयाँ, अनि छिटो र बुढो, अनि त्यसपछि गएर यस्तै यस्तै कुरा चलाएर जनताको बिचमा नराम्रो भ्रम छरिराखेको छ। यो भ्रमको पछाडि लाग्ने र नलाग्ने भन्ने कुरा चाहिँ हामी सबैजना कार्यकर्ताहरू, तपाईँहरू अगुवा कार्यकर्ता नेता हुनुहुन्छ, आज सबै नेतै नेता जम्मा हुनुभएको छ यहाँ, तपाईँहरूले चिर्ने हो, सही के हो गलत के हो तपाईँ हामी आफै क्लियर भयो भने समाजमा त्यो समाजलाई हामीले क्लियर बनाउन सक्छौँ। हामी आफै चाहिँ अनक्लियर छ भने त्यो समाजमा हामी अनक्लियर चाहिँ बनाउन सक्छौँ। त्यसकारणले हामीले जे गर्छौँ त्यो हुनेछ। त्यसकारणले हामी स्पष्ट भएर अगाडि बढाउँ र अब प्रदेशको सरकार पनि गठबन्धनकै बन्नेछ र सङ्घीय सरकार पनि गठबन्धनकै बन्नेछ र यो गम्भीरतापूर्वक सोच्नुपर्छ। मैले अघि नै पनि भने, सामाजिक सञ्जालमा एउटा भोट नपुग्दा, एउटा मात्रै सदस्य नपुग्दाखेरि हामीलाई ३करोड हाम्रो यो बागमती प्रदेशमा डोर्मनीको सरकार ढल्दै गर्दाखेरि मान्छे सांसद नपुगेर हाम्रो मूल्य चाहिँ ३करोड थियो त्यति बेला, हाम्रो मूल्य ३करोड। अनि त्यसपछि हाम्रो केही केही साथीहरूलाई
उतापट्टि डोर्मनी पक्षले लगाएको 3 करोड।
3 करोड। अब हामीले त किन्ने कुरै भएन, डोर्मुनेले हामीलाई लगाएको 3 करोड, केपी ओलीले लगाएको हामीलाई 3 करोड, डोर्मुनेलाई भोट हाल्न आए अथवा त्यसलाई समर्थन गर्ने हामीलाई 3 करोड दिने, यस्तो मूल्य तोक्छन्। कस्तो विडम्बना छ। अनि अहिले भोलि हामीले एकजना मात्रै गठबन्धनको दिनाजी मात्रै फुत्क्यो भने पनि अनि उहाँ हाम्रो प्रतिनिधि सभामा हाम्रो चाहिँ के भन्छ विरोध खतिवडाजी मात्रै फुत्क्यो भने पनि एकजना मात्रै पुगेन भने त मकवानपुर दोषी हुन्छ होला नि, दुईजना पुगेन भने मकवानपुर दोषी हुन्छ होला नि गठबन्धन। मलाई जहाँसम्म लाग्छ हामीले यो कहिले पनि गर्नु हुँदैन। अब भोलि गएर बागमती प्रदेशको, मैले अघि नै पनि भने, बागमती प्रदेशको मुख्यमन्त्री यहीँ दावेदार यहीँ हुनुहुन्छ। अनि के हो रे, हो यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ। अनि त्यसपछि गएर भोलि उहाँलाई भोट नपुग्दाखेरि एकजना पुगेन भने को दोषी हुन्छ? हामी नै दोषी हुन्छ, अरू दोषी त हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले यो राज्य व्यवस्था यो सञ्चालनमा हामी पहुँचमा पुग्दाखेरि न तपाईँ हामीले भनेको जस्तो विकास निर्माण, तपाईँहरूले चाहेको जस्तो प्रस्ताव अहिले भर्खर यो गरिदिनु भन्न सक्ने सम्भावना हुन्छ। हाम्रो योजना चाहिँ लागू गर्दाखेरि समाजमा परिवर्तन देख्न सक्छ। अरूले सञ्चालन गरेको राज्य व्यवस्थामा हामी सहभागी हुनु पर्यो भने कुन खालको विडम्बना बोकेर त्यहाँ 5 वर्ष बिताउनु पर्ला, एकचोटि कल्पना गर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि हामीले यो कहिले पनि मुख हेरेर, कहिले पनि पार्टी हँसिया र हथौडा रुख, यो रुखमा पनि भोट हाल्ने हो र, यो चाहिँ हँसिया र हथौडामा पनि भोट हाल्ने हो र, यसो नगरौँ। यो गरिरहँदाखेरि, यो भनिरहँदाखेरि अन्यायमा पर्छ हाम्रै पार्टी, हाम्रै गठबन्धन पर्छ, अरू पर्दैन। त्यसो भएको हुनाले यसलाई हामीले यो मकवानपुर जिल्लाको विकास निर्माणको लागि गठबन्धनको सबैजना जित्न पर्छ। र अहिले यही हाम्रो निर्वाचन क्षेत्रको यो सङ्घीय निर्वाचन क्षेत्रीय स्तरीय अहिले भेला छ। यो दायित्व चाहिँ यो निर्वाचन क्षेत्रको तिनैजना सांसदलाई जिताउने दायित्व तपाईँहरूको, अरूको होइन। तपाईँहरूलाई विश्वास गर्ने हो, अरूलाई होइन। त्यस कारणले गर्दाखेरि हामीले जनाउनु पर्ने प्रतिबद्धताहरू मलाई जहाँसम्म लाग्छ, अघि नै पनि भन्नुभयो, हामी कहीँ गएको छैन। हामी 5 वर्ष यहीँ जित्यौँ, यहीँ छ। हामी गाउँ गाउँमा गएको छौँ, भेटेन होला, टोल टोलमा गएको छौँ, भेटेन होला। भेट्ने जतिलाई भेटेका छौँ, टोलमा पनि पुगेको छ, गाउँमा पनि पुगेको छ, अन्त गएको छैन। जहाँ जीवनभरि डुलेर अहिले भर्खर आएर म सबै थोक गर्छु भन्नेलाई विश्वास गर्नुभन्दा हाम्रो सबै काम कर्तव्य पुरा गरेर 5 वर्ष 6 वर्ष बिताइसक्यो हामीले। मलाई जहाँसम्म लाग्छ 70मा उहाँ इन्द्र बानियाजी जित्नु भएको थियो, 64मा म जितेको थिएँ, 70मा हामी थिएन, अनि 74मा जित्नुभयो, म पनि 74मा आएको छु। यहाँ विरोध खतिवडा दाई हुनुहुन्छ, उहाँले सबै कुरो भन्नुहोला। मलाई जहाँसम्म लाग्छ त्यस्तो अविश्वास नगर्ने गरी तपाईँहरूको घर घरमा, तपाईँहरूको बस्ती बस्तीमा, तपाईँहरूको मस्तिष्कमा चाहिँ बस्न सक्ने, काम गर्न सक्ने हामी सबैजना हो। सबैजना भोलि मन्त्री हुने हो। सबैजना मन्त्री हुँदाखेरि।